अब सरकार गठबन्धनको कुरा गर्दाखेरि उहाँले पनि समर्थन गर्नुभएको छ, हामीले पनि समर्थन गरेको छौँ। हाम्रो एउटा मन्त्री छ, उहाँको दुईजना मन्त्री छ। अब यसलाई हामीले कसरी जाने हो त्यो त अब अहिले रहनुभएको प्रधानमन्त्रीज्यूले नै जिम्मेवार हुनुहुन्छ भन्ने लाग्छ।
तपाईँहरूले चाहिँ पूर्वी नेपालका पहिचानवादी पक्षधरहरूका नेताहरूलाई पनि समावेश गर्नु भएन भनेर फेरि जसोपातो तेस्रो धारमा विभाजित भएको अवस्था छ।
यो अहिले लोकतन्त्र छ, आफूलाई के लाग्छ त्यो अनुसारले काम गर्न सक्नुहुन्छ। उहाँहरूले राष्ट्रिय स्तरको पार्टी निर्माण गर्नुभएको होइन, खालि जुन एक नम्बर प्रदेशमा कोशी प्रदेशको नामको विरुद्ध जुन सङ्घर्ष समिति बनेको थियो त्यो पनि स्पेसल्ली भन्यो भने लिम्बुवानबाट। अब उहाँहरू अहिले त्यसमा सङ्गठित हुनुभएर मोर्चा बनाउनु भएको छ र उहाँसँग हामी सहकार्य गरेर जान्छौँ।
अहिलेको यो पाँच दलीय सत्ता समीकरण जुन बनेको छ यसमा अब एकीकृत समाजवादी न्यु खोजिरहेको छ, तपाईँहरू पनि टुटफुटको अवस्थामा हुनुहुन्छ, काङ्ग्रेस सत्तामा जाने दाउ खोजिरहेको छ, रवि लामिछाने विरुद्ध गृहमन्त्री विरुद्ध निरन्तर आक्रोश पोखिरहेको छ। यो गन्जागोल अवस्थामा अहिलेको राजनैतिक यो समीकरणको चाहिँ स्थायित्वमाथि, यसको भविष्यमाथि तपाईँहरू के भन्नुहुन्छ?
अब हामीले चाहिँ स्थायित्व कायम गर्नका लागि हामीले अहिले नयाँ पार्टी खोलेको हो। हामीले एउटा स्थायित्वको कुरा पनि हो, एउटा चाहिँ अर्को चाहिँ पार्टीभित्रको पनि लोकतान्त्रिकरणको कुरा हो। लोकतन्त्रमा बोल्न पाउनु पर्यो र बोले अनुसारको काम गर्न पाउनु पर्यो, नेतृत्वमा भएकाहरूले त्यसको सुनवाई गर्नु पर्यो भन्ने नै हो। तर अहिले त्यो स्थिति बनेको छैन र अब पाँच दलीय गठबन्धन, हामी पनि गठबन्धनमै छौँ, 6 दलीय भयो र अब गठबन्धनलाई कसरी अगाडि लाने र यसलाई स्थायित्व कसरी दिने भन्ने विषयमा चाहिँ छलफल चल्ला भन्ने लागेको छ। किन हामी भर्खरै नयाँ पार्टी निर्माण भएको हुनाले त्यो छलफलमा हामी प्रवेश गरिसकेका छैनौँ।
अब अन्तिममा जस्तो अहिले चाहिँ तपाईँहरू नयाँ दल हुनुहुन्छ, नयाँ दललाई पनि अब प्रधानमन्त्रीज्यूले चाहिँ मन्त्रिपरिषद विस्तार गरेर चाहिँ अहिले 23 सदस्यीय मन्त्रिपरिषद छ, संविधानको हिसाबले 25 सदस्यसम्म बनाउन मिल्छ। तपाईँहरू नयाँ दललाई र नागरिक उन्मुक्ति पार्टीलाई थप एक मन्त्रालय दिएर, एक एकवटा मन्त्रालय दिएर मन्त्रिपरिषद विस्तार गर्ने भन्ने चर्चा छ, यो हो?
अब त्यो पनि मलाई थाहा छैन, किनभने अब त्यो चाहिँ सरकार सत्ता कसरी बनाउने र कुन समझदारीमा राज्य अगाडि बढाउने हो भन्ने कुरा प्रधानमन्त्रीकै कुरा हो। किनभने हाम्रो प्रधानमन्त्रीत्व चाहिँ तरिकाले हाम्रो चल्छ र हामीले भनेर मात्रै हुने स्थिति छैन। र उहाँ प्रचण्डजी जुन अहिले प्रधानमन्त्री सम्हालिराख्नु भएको छ, उहाँले देशलाई अगाडि लानको निम्ति, अग्रगतिमा लानको निम्ति, सबैलाई मिलाएर लिएर जानको निम्ति जुन प्रयत्न गर्नुभएको छ र हामी सत्तापक्ष छौँ, सत्तापक्षमा एकजना हाम्रो मन्त्री हुनुहुन्छ र नागरिक उन्मुक्ति पार्टीले पनि सरकार पक्षमै बस्नुभएको छ, उहाँहरूको लागि पनि होला त्यो चाहिँ कसरी मिलाउनुहुन्छ त्यो चाहिँ उहाँहरूकै कुरा भयो। किनभने गार्जियनले जो चाहिँ अभिभावक छ, अभिभावकले सबै छोराछोरीहरूलाई मिलाएर सन्तुष्टि बनाएर घर परिवार चलाए जस्तै राज्य पनि त्यही रूपबाट चलाउनुहुन्छ र चलाउन सक्नुहुन्छ भन्ने विश्वास चाहिँ लागेको छ।
छलफल भइरहेको छ।
त्यो पनि मलाई थाहा भएन, किन मिटिङमा बोलाउनु भएको छैन, त्यो मैले थाहा पाएको छुइनँ। अब बोलाउनु होला।
हस्, धन्यवाद।
हस्, thank you.
हस्।